तपाईँहरूले हेर्नुभएको छ हाम्रो देशमा त्यो रेमिटेन्सले कति विकृति विसङ्गतिहरू निम्त्याइरहेको छ। व्यवसायीहरूको चुङ्गलमा फस्दैछौँ भन्ने मलाई लाग्छ। हरेक दिन तपाईँको अस्थिर सरकार अहिले नै खुसी हुन सक्ने अवस्था पनि छैन, किनभने तपाईँको अहिले प्रचण्डजीले आजको दिनसम्म पनि राजीनामा दिनुभएको छैन। विश्वासको मत लिनुभयो र फेल भयो भने 76को 2बाट 3मा नजाओस् भन्ने मात्रै हो। सहमति सहकार्य र एकताको कुरा त गर्छौँ हामी, तर नेपाली कङ्ग्रेसभित्रै सहमति सहकार्य एकता छैन। हाम्रो देशमा त्यो रेमिटेन्सले कति विकृति विसङ्गतिहरू निम्त्याइरहेको छ, सामाजिक विकृतिहरू पनि बढिरहेको छ, तपाईँको डिभोर्सेसहरू बढिरहेको छ, जग्गाहरू बाँझो भइरहेका छन्। त्यसको तुलना हामीले गर्न सक्छौँ कि सक्दैनौँ? रेमिटेन्स र त्यो कुरालाई हेर्नुभयो भने त्यसले के एडभान्टेज दिन्छ, त्यसले भोलिको दिनमा कति डिसएडभान्टेज हुन्छ। उहाँहरूलाई त त्यस्तो खाले रिसर्चहरू त्यति इन्ट्रेस्ट हुँदैन होला, किनभने उहाँहरू त पैसा आओस् ब्याङ्कमा भन्ने मात्रै चाहनुहुन्छ। नेचुरल हो, उहाँहरूको आफ्नो जब छ। तर तपाईँहरूलाई मेरो विनम्र आग्रह, तपाईँहरूले माने पैसा खोज्ने काम मेरो पनि हो। फेरि तपाईँहरूले इच्छा शक्ति चाहिँ अलिकति तगडा राख्नु पर्यो। आजकल नेपाली कङ्ग्रेसका साथीहरूमा, ट्रेड युनियनका साथीहरूमा इच्छा शक्ति चाहिँ अलिकति कम छ। इच्छा शक्ति राखिसकेपछि मात्रै हामी के गर्न सक्छौँ भन्ने मलाई लाग्छ। गिरिजाबाबुले ट्रेड युनियनको जुन गर्नुभयो, तपाईँहरूले पनि धेरै गिरिजाबाबुसित सङ्गत गर्नुभएको छ, मैले धेरै भनिरहनु पर्दैन। तर एउटा कुरा मैले नसकेको, गर्न सकिनँ, त्यो चाहिँ श्रम आयोग हो। हामीहरूले धेरै कोसिस गर्यौँ, किनभने अन्तरिम संविधानमा त गिरिजाप्रसाद कोइराला आफै जिउँदै हुनुहुन्थ्यो, राख्नुपर्छ भनिसकेपछि प्रचण्डजीले नै भन्ने कुरै थिएन। तर संविधान बन्दाखेरि उहाँ हुनुहुन्न थियो, उहाँको देहावसानपछि नै संविधान जारी भएको हो नि त। त्यो हामीहरूलाई खलेको छ। तपाईँहरूलाई कति खलेको छ, पक्कै खले होला, मलाई चाहिँ धेरै खलेको छ, किनभने म चाहिँ यसमा पुरै लागेको थिएँ, गर्नुपर्छ यो चाहिन्छ भन्ने कुरा थियो। तर नेपाली कङ्ग्रेसकै हाम्रा नेतृत्वहरूले त्यसलाई नस्वीकारिसकेपछि अप्ठ्यारो परिस्थितिमा म पनि परेँ। अघि पुष्करजीले भनिहाल्नुभयो। तर यो श्रम आयोग चाहिँ नि जातीय आयोगहरू त बनायो, तर श्रम आयोगलाई चाहिँ नि बिर्सियो। किन बिर्सियो भन्दाखेरि मलाई लाग्छ हामीहरू कता कता उद्योगी व्यवसायीहरूको चुङ्गलमा फस्दैछौँ भन्ने मलाई लाग्छ। त्यसकारण श्रम आयोग एकदमै महत्त्वपूर्ण कुरा हो, श्रमिकहरूको लागि मात्रै होइन, देशैको निम्ति पनि अत्यन्त जरुरी कुरा छ। यो राख्नुपर्छ भन्ने मेरो अहिले आजको दिन पनि मेरो छ र भोलि पनि हुन्छ भन्ने कुरा तपाईँहरूको माझमा राख्नु चाहन्छु। एक दिन तपाईँको अस्थिर सरकार 1.5 वर्षमा तपाईँको अब त चौथो हुन थालिसक्यो। नेपाली कङ्ग्रेस र माओवादी मिलेर तपाईँहरूले कतिले, हामी सबैले भोट हाल्यौँ होला माओवादीलाई, होइन? तपाईँहरूले हाल्नु होला नि त, किनभने हामीहरू सँगै थियौँ। तर निर्वाचनपछि तपाईँको माओवादीले एमालेलाई लिएर सरकार बनाए। त्यसपछि उहाँहरूको बिचमा के मिलेन, के भयो, कसो भयो थाहा छैन। त्यसपछि फेरि तपाईँको नेपाली कङ्ग्रेसलाई पनि छोड्नुभयो उहाँहरूले, फेरि एमालेसित मिल्नुभयो। यो अस्थिरतालाई कबसम्म हामीले बोकिरहने भन्ने मलाई लाग्यो। धेरै पहिले आफ्नो 7-8 महिनादेखि नै मलाई लागिरहेको थियो, म बोली पनि रहेको थिएँ, भनिरहेका थिएँ। त्यसकारण संविधानमा हामीले मिनिमम के के सुधार गर्न सक्छौँ, किनभने संविधानको डकुमेन्ट एकदम ठुलो छ, यसमा सुधार गर्नुपर्ने पनि धेरै होला। तर ती धेरै कुरामा हामीले छेडखानी गर्न थाल्यौँ भने संविधान सुधार पनि हुँदैन। तर कम्तीमा पनि निर्वाचन प्रणालीमा हामीहरूले सुधार गरेर जान सक्यौँ भने केही न केही जनताले चाहेको कुरा हुन्छ कि भन्ने मलाई लाग्यो। जहाँ जाँदाखेरि पनि उहाँ एउटै प्रश्न हुन्थ्यो, यो समानुपातिक हटाइदिनुहोस्, समानुपातिक हटाउनुहोस् भनेर। अरू पनि थियो, तर मेन चाहिँ मैले समानुपातिकलाई लिएँ। तर समानुपातिक हटाउँदाखेरि संविधानको जुन मर्म छ त्यो मर्मलाई मर्म पनि दिनु भएन हामीले। समावेशी समानुपातिकताको जुन हामीहरूको मर्म छ संविधानको, त्यसलाई मर्न दिनु हुँदैन भनिकन हामीले मैले चाहिँ नि महिला र दलितलाई, महिलाको 33% र दलितको 14-15 प्रतिशत होइन, 14% सिट रिजर्भ गरिदिने र महिलाहरूको बीचमा प्रतिस्पर्धा गर्ने, दलितहरूको बीचमा प्रतिस्पर्धा गर्ने। त्यसरी हामीहरू गयौँ भने तपाईहरूले जुन सोच्नु भएको छ, कहिले नेपाली कङ्ग्रेसले जित्ला, कहिले अर्को पार्टीले जित्ला, हामीहरूले राम्रो काम गरेनौँ भने 10 वर्ष जितौला, 15 वर्ष जितौला। त यो कुरालाई हामीहरू अगाडि बढाउँ भन्ने मलाई लाग्यो। र मैले यो कुरा धेरै पहिलेदेखि नै बोलिरहेको थिएँ। मान्छेले खिसीट्याउरी पनि गर्थे मलाई, यो हुन्छ र यो तपाईँ भन्दै हुनुहुन्छ। एमालेका साथीहरूसित पनि कुरा गर्न थाले, सबैसित कुरा हुँदै जाँदाखेरि अन्ततोगत्वा त्यो आउन त आएको छ, तर अहिले नै खुसी हुन सक्ने अवस्था पनि छैन। किनभने तपाईँको अहिले प्रचण्डजीले आजको दिनसम्म पनि राजीनामा दिनुभएको छैन। प्रचण्डजीले राजीनामा दिनु भएन भने के हुन्छ संविधान त भन्ने पनि हामीले सोच्नुपर्ने हुन्छ। किनभने संविधानलाई त टेकेर हिँड्नु पर्यो नि त। हामीले टेकेर हिँड्दाखेरि प्रचण्डजीले राजीनामा दिनु भएन र विश्वासको मत लिने हुन त जीवनजीको अगाडि मैले बोल्नु भएन, उहाँ त लयरै हो होइन हो। अब जीवनजीले भन्नु होला कहीँ 76को 3मा नजाओस्, त्यो होइन, मेरो कन्सर्न चाहिँ त्यो छ। उहाँले तपाईँको विश्वासको मत लिनुभयो र फेल भयो भने 76को 2बाट 3मा नजाओस् भन्ने मात्रै हो। अब त्यो गयो, अब त्यो त फेरि कोर्टमा जाँदा के होला, झन्झट होला भन्ने मात्रै मैले देखेको त्यो एउटा। र अब नेपाली कङ्ग्रेस मात्रै होइन, ट्रेड युनियनका र नेपाली कङ्ग्रेस समर्थित सबै भातृ संस्थाहरू, शुभेच्छुक संस्थाहरू एउटै हामीहरूको मकसद हुनुपर्छ। यो सरकार बाई the कम चलेन भने देश कता जाला फेरि, त्यो पनि सोचौँ हामी। यो अन्तिम विकल्प हो भन्ने मलाई लाग्छ। यो विकल्पपछि हामी कसरी जाने त? यसै गरी सरकार बदलिरहने सोचेर अगाडि जान भएन हामीले। र यो अहिलेको जुन सरकार छ, यो सरकारलाई सफल बनाउने कसरी, र भोलि तपाईँको ट्रान्जिसन फेजमा नेपाली कङ्ग्रेसको नेतृत्वको पनि चेन्ज हुन्छ, परिवर्तन हुन्छ, त्यो पनि छ। निर्वाचनको बेलामा नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार आउँछ, त्यसपछि त्यो यो सबै ट्रान्जिसनका कुराहरू, यी सबै कुरामा हामी अत्यन्त चनाखो भइकन अगाडि बढ्नुपर्ने हुन्छ। एउटा त 76को 3मा नजाओस् भन्ने हामीले सोच्नु पर्यो। दोस्रो कुरा, संविधानमा मिनिमम संशोधन, श्रमिक आयोग त बेग्लै कुरा हो, श्रमिक आयोग संशोधन हुन सक्छ, त्यसमा धेरै त्यो मिनिमम र म्याक्सिमम लाग्दैन। तर संविधानमा धेरै यस्ता कुराहरू छन् जो कि संशोधन गर्नुपर्ने आवश्यकताहरू छ। त्यतातिर हामीहरूको सबै श्रमिक साथीहरूको, ट्रेड युनियनका साथीहरूको पनि छलफल गर्नुहोस् र अहिलेको सरकारलाई हामीले सफल बनाउन सकेनौँ भने त्यो पनि सोच्नुपर्छ है। सफल बनाउन सकेनौँ भने देश एकदमै नराम्रो बाटोमा जान सक्छ भन्ने मलाई लाग्छ। त्यो बाटोतिर चाहिँ नि हिँड्ने प्रयास हामीहरू त गर्दैनौँ, तर अन्य पार्टीहरूलाई पनि यो बाटोमा नहिँड भनिकन हामीहरूले सुझाउनु पर्ने, सम्झाउनु पर्ने आवश्यकता मैले देखेको छु। त्यसरी हामी गयौँ भने पक्कै पनि हामी हाम्रो मन्जिलमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। र त्यो मन्जिलमा पुगेर हामी अगाडि बढ्यौँ भने जीपी कोइरालालाई सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने पनि लाग्छ।
अब सहमति, सहकार्य र एकताको कुरा त गर्छौँ हामी, तर नेपाली कङ्ग्रेसभित्रै सहमति, सहकार्य, एकता छैन भने अरू दलसित सहमति, सहकार्य, एकता हुन्छ कसरी? सम्भवै छैन। सबभन्दा पहिले हाम्रो आफ्नो घर ठिक राख्न जरुरी छ। त्यो घर ठिक राख्नलाई सहमति, सहकार्य र एकता पहिले त आफ्ना साथीहरूको बीचमा एकता हुन जरुरी छ, सहकार्य हुन जरुरी छ, अनि तपाईँले अन्य दलहरूसित सहमति र सहकार्य एकता गरेर हिँड्नुहुन्छ। त गिरिजा प्रसाद कोइरालाजीले जुन सूत्र हामीलाई छोडेर जानुभएको छ त्यसलाई पनि मनन गर्दै अब नेपाली कङ्ग्रेस अगाडि बढ्छ।